स्वागत छ तपाईँलाई रातो पार्टी।
धन्यवाद धन्यवाद।
घर दैलो चल्दैछ, कस्तो हुँदैछ?
चल्दैछ, असाध्यै राम्रो भएको छ।
65 सालतिर छोटो समयको लागि नगर प्रमुख भएर काम गर्ने मौका पाउनु भएको थियो।
हो,
अब त्यस पछाडि लामो समय पछाडि फेरि तपाईँको त्यही अनुसार काम गर्नका लागि पुनरागमन हुन्छ कि भनेर चुनावी मैदानमा हुनुहुन्छ। किन यो आवश्यक पर्यो, यसलाई कसरी लिइरहनु भएको छ?
हजुर हजुर। 2062 सालमा म मेयर भएर जुन आएँ, त्यो बेला तत्कालीन श्री 5को सरकारले गरेको चुनावमा उठेर 5658 मत लिएर म विजय हासिल गरेका थिएँ। त्यसको लगत्तै मैले होल किर्तिपुर नगरपालिकाको एउटा मास्टर प्लान तयार पारेको थिएँ। त्यो होल नगरपालिकाभित्रको 65वटा योजना मैले तयार पारेर 17वटा लागू गरेर मैले सकाएर आएको। त्यसपछि अब म त्यहाँबाट अब विशेष कारणवश अब त्यो आन्दोलन सान्दोलनले गर्दा त्यो गइगयो, मेरो पढ गइसकेपछि म अनि चुप लाएर बसेँ। आखिर मान्छेहरूले सबै जनताले त पूर्व मेयर भनेर मलाई चिनियो, ध्रुर्ब महर्जन इन्जिनियर हो, काम गर्न सक्ने हो, क्षमतावान हो भनेर चिनियो। त्यसको लगत्तै अब हेर्नुहोस् न, अहिले 19 वर्ष भयो। अहिले 62बाट 81सम्म आउँदाखेरि किर्तिपुर नगरपालिकाभित्र विशेष गर्नुपर्ने काम केही नभएको कारणले गर्दा मलाई फेरि सबै अचानक यो अब राजकुमार नकर्मीको देहावसान पछि अब यो हुन गइरहेको उपनिर्वाचनमा मलाई फेरि जनताले आह्वान गरेर यो पटक तपाईँलाई 2.5 वर्ष बाँकी छ, त्यो अन्थौँ दिनमा गरेको कामको मूल्याङ्कनले गर्दा अनि फेरि म एकचोटि आउनुपर्ने बाध्यता जनताको आह्वानको कारण भयो। पहिला मैले सुरुमै पनि के गर्न खोजेको थिएँ भन्दा पहिलो नम्बर म अब तपाईँहरूलाई दोहोऱ्याएर भन्छु, धेरै पटक मैले इन्टरभ्यूमा पनि भनिसकेको कुरा, किर्तिपुर नगरपालिकाभित्रको विसङ्गति हटाउने कुरामा अन्ठाउन्न दिन बस्दाखेरि एक हप्तामा मैले त्यो विसङ्गति हटाएको थिएँ, सुशासन चलाइदिएका थिएँ। त्यो कुरा सबैलाई थाहा छ, ध्रुर्ब महर्जनले यो काम गर्न सक्छ भन्ने कुरा। अहिले उठिरहेको छ 19जना, 19जनामा ध्रुर्ब महर्जनलाई अलग राखेर तपाईँहरूले त्यो 18जनाको अनुहार हेर्नुहोस्, उहाँहरूको त्यो सबै चिज चेक गर्नुहोस्। गर्दाखेरि उहाँहरूलाई त्यहाँ जितेर गएर नगरपालिका चलाउनुको लागि मैले जुन कुरा भने सुशासनको विषयमा, उहाँहरूलाई त्यहाँको हावभाव बुझ्नलाई मात्र पनि 6 महिनादेखि 1 वर्ष लाग्नेछन्। तर ध्रुर्ब महर्जन त्यो होइन, त्यहाँ गएर सपथ लिएको भोलिपल्टबाट एक्सनमा जान सक्ने मान्छे म बाहेक अरू कोही छैन त्यहाँ। विसङ्गति भनेको मैले नगरपालिका स्थापना भइसकेपछि नगरपालिकाभित्रको जनताहरूलाई दिनुपर्ने सुशासन, ती सुशासनहरू भएन। अर्को विभिन्न कुरा छ, ठेकापत्ता कुरा छ, विभिन्न कुरा छ। ती कुराहरूको व्यवस्थापन गर्न पहिला मैले एउटा संरचना तयार पारेरै उनीहरूलाई छोड्या पनि थिएँ, तर म त्यहाँबाट हटिसकेपछि ती सबै कुरा फेरि यथावत पहिला जस्तै बिग्रियो। बिग्रिएको कारण त्यसलाई सुशासनमा जुन परिणत गर्नको लागि म गर्छु। एक नम्बर, पहिलो नम्बर। दोस्रो नम्बर, हामीसँग भएको किर्तिपुर नगरपालिकाभित्र भएको आफ्नै स्रोत पानीलाई पनि अहिलेसम्म व्यवस्थापन गरेर खाइरहेको छैन। त्यो बेला मैले प्रोग्राम ल्याइसकेका थिएँ। त्यो व्यवस्थापन गर्नको लागि एउटै मात्र मुहान नौमुलीको लागि व्यवस्थापन गर्न 3 करोड 19 लाख रुपियाँ मैले ल्याइसकेका थिएँ। त्यो व्यवस्थापन अहिलेसम्म गरेनन्। नगरेको कारण त्यसलाई त्यो व्यवस्थापन गर्नको लागि मलाई नै पर्खेको जस्तो लाग्यो। तेस्रो नम्बर, मैले किर्तिपुर नगरपालिकाभित्र अहिले भनेको म पछिको मेयर साहबहरूले बनाएको एउटा पार्टी र त्यो पोखरीमा मात्र ध्यान दियो कि ध्यान दिएको कारणले गर्दा म अहिले त्यो पोखरी र पाती मात्र बनाउन आएको होइन, त्यो रेगुलर हुने काम भइरहन्छ। तर मैले किर्तिपुर नगरपालिकाभित्रको जनताको आर्थिक अवस्था सुदृढ गर्नको लागि एउटा प्रोग्राम मैले ल्याएको छु। त्यो प्रोग्राम भनेको विदेशको एउटा अलिकता नक्कल भन्नु पर्यो है, नक्कलै गर्नु खोज्या हो मैले। 62 सालमा त्यो प्रोग्राम मैले लागू गर्न खोज्या, तर लागू भएन। कारण के भन्दा मैले त अन्ठाउन्न दिन मात्र चलाएँ। त्यसपछि लगत्तै त्यो 58 दिनको पिरियडमा मैले प्रोग्राम ल्याएर लागू गर्न खोजेँ, समय नपुगेको हुनाले म त्यहाँबाट हटेँ। त्यो प्रोग्राम भनेको 8 क्लास पास भएको केटाकेटीहरूलाई त्यसपछि लगत्तै 9, 10, 11, 12 4 वर्षसम्म भोकेसनल एजुकेसन दिन मैले खोज्या हो। त्यसमा जम्मा 6वटा विषय छ। 6वटा विषय मध्येमा अहिले किर्तिपुरमा लागू भएको एउटा जनसेवामा लागू भएको छ। सरकारी स्कुल मात्र मैले फोकस गरेको छु है, जनसेवामा लागू गरेको छ। त्यसपछि अनि हाम्रो त्यो मङ्गल माध्यमिकमा लागू गरेको छ। तपाईँ हेर्नुहोस्, मैले लागू गर्न खोजेको त्यो 6वटा विषयमा एउटा IT लागू भएको छ, जुन IT अहिले जनसेवाबाट पास गरेर गएकाहरू पास गरेर गएकाहरू केटाहरूले भर्खर बाह्र क्लास पास गरेको केटाहरूले पनि काम आइटीको काम गर्दाखेरि 1.5 लाख रुपियाँ कमाउने सम्म भइसक्यो। भनेपछि त्यस्ता विषयहरू मैले जम्मा 6वटा ल्याउन खोजेको थिएँ। त्यो बेला 2062 सालको लागि मलाई बजेट चाहिँ जम्मा 1 करोड 20 लाख थियो। अहिले आएर त्यो बजेट बढेर इस्टिमेट बढेर अहिले 2 करोड पुग्न थालिसकेका छन्। त्यही चिज मैले फेरि पछि मभन्दा पछाडिको मेयर साहबहरूलाई त्यो लागू गरोस् भनेर मेरो भाइ, म स्वयं इन्जिनियर, मेरो भाइ इन्जिनियरलाई मैले दिएर पठाएँ। पठाउँदाखेरि त्यहाँ पटक पटक उनीहरू मिटिङ बस्यो, विज्ञहरू बसेर गर्यो। त्यहाँ मिटिङ गर्दाखेरि यो चिज असाध्यै राम्रो भनेर उहाँहरूले पहिचान त गर्नुभयो, तर पछि गएर ध्रुव महर्जन त्यसमा जोडियो। केही भएर त्यो काम गर्यो भने त ध्रुव महर्जनको इज्जत बढ्ने भयो, किनभने सुरुवात त ध्रुव महर्जनले गर्यो भन्ने भयो। भनेको हुनाले उहाँहरूले त्यो काम गरेन। मैले सुनेको नगरपालिकाभित्र त्यो कामको लागि पटक पटक मिटिङ बस्दाखेरि 8 लाखको त चिया मात्र खाएछन् रे। भनेपछि अनुमान लगाउनुहोस् तपाईँहरू कति कति पटक त्यहाँ मिटिङ बस्यो होला, कस्तो तरिकाले बस्यो होला। तर यो पटक म तेस्रो बुँदा मेरो एजेन्डा त्यही हो। म त्यहाँ जाने बित्तिकै बरु 2 करोड छुट्याएर म त्यो लागू गरेरै छोड्छु। हाम्रो किर्तिपुर नगरपालिकाभित्रको जनताको आर्थिक स्रोत चाहिँ ग्रोथ होस् भनेर म ल्याएको त्यो प्रोग्राम। म त्यो ल्याउँदा मैले जम्मा सरकारी स्कुलमा जम्मा वर्षको 200 जना मात्र निस्किन्छ त्यो पास भएको ट्यालेन्ट व्यक्तिहरू। तिनीहरूको रिजल्ट भनेको 4 वर्षपछि मात्र आउँछन्, तैपनि केही फरक पर्दैन। राम्रो काम स्थापित गरौँ, त्यसपछि आउनेहरूले पनि त्यो यो राम्रो भनेर फेरि कन्टिन्युटी दियोस् भन्ने म चाहन्छु। जनताले अहिले मसँग आशा गरेको यी कुराहरू म पुरा गरेरै छोड्छु। अब यो कुरा मैले बोल्न त बोलेँ, अब सबै कति कति समय लिन्छ भनेर कसैले सोध्छन् भने सुशासन 1 हप्ता, पानीको व्यवस्था 1 वर्ष, अर्को मैले जुन भने शिक्षा नीति चेन्ज गर्ने कुरा भने त्यो मेरो कार्यकालमा म स्थापित गरेर छोड्छु। अब यो पटक मलाई भोट दिनुहोस्। तपाईँहरूले ठुल्ठुला दलहरूले हल्ला गरेको भरमा दिने भोट होइन। पहिला पनि अब परीक्षणलाई हेर्नुहोस्, पहिला पनि भएको थियो, काङ्ग्रेस एमाले बाहेक अरू कोही पनि जित्दैन भनेर भनेको थियो। तर माओवादी जङ्गलबाट सहर छिरिसकेपछि भएको त्यो चुनावमा माओवादीले जित्यो। त्यो बेला उहाँहरूको पनि सङ्गठन थिएन। भनेपछि यो पटक काङ्ग्रेस एमाले माओवादी समयअनुसारको हेर्नुहोस्, किर्तिपुरवासी सधैँ चेन्ज चाहन्छन्। चेन्ज चाहने कारण के भन्दा त्योभन्दा अगाडि बसेका सत्तामा बसेकाहरूले काम नगरे भएर चेन्ज चाहने हो। अहिले माओवादी एमाले काङ्ग्रेसलाई मात्र त्यो अस्तिको त्यो हाम्रो गाई जात्रामा किन क्रिटिसाइज गर्यो भन्दा उनीहरूले सरकार चलाउँदाखेरि गरेको नराम्रो कामको क्रिटिसाइज गरे हो। त्यहाँ कुनै कतै कुनै ठाउँमा पनि हाम्रो राप्रपाको क्रिटिसाइज भएन भनेपछि राम्रो अब यो यसलाई हेर्नुपर्छ भन्ने सबैले सोचिरहेछन्। मलाई जहाँसम्म लाग्छ यो पटक काङ्ग्रेस एमाले माओवादीले हामीले राम्रो काम गऱ्यौँ है भनेर माग्न जाने अवस्था छैन। हाम्रो पनि सरकारमा नजाओस् भन्ने पक्षमा म थिएँ है व्यक्तिगत रूपमा। अस्ति राजेन्द्र लिङ्गदेन सरकारमा जाँदाखेरि मैले विरोध गरेका थिएँ, तर राजेन्द्र लिङ्गदेनले यस्तो एउटा ऐतिहासिक काम गर्यो कि उहाँले सम्हालेको त्यो मन्त्रालय भनेको ऊर्जा अन्तर्गत हाम्रो हाइड्रो पावर पर्छ। हाइड्रो पावरको फाइल सुरुमै शपथ लिएर एउटा गर्नुपर्ने निर्णयमा हाइड्रो पावरको पिपिए उहाँले स्वीकृति गरेर सही गर्नुभएको छ। त्यहाँदेखि म एकदमै प्रभावित भएँ। कारण के भन्दा त्यो हाइड्रो पावर जसले काम गर्न खोजेको थियो, पिपिए नभएर काम रोकिरहेको थियो, त्यस्तो मान्छेहरू धेरैजना थियो। त्योभन्दा राजेन्द्र लिङ्गदेनभन्दा अगाडिको मन्त्रीहरूले 1 मेगावाटको 3-3 लाखको दरले जम्मा गरेर ल्याउनु अनि मात्र सही गर्छु भने फाइल हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्षज्यूले राजेन्द्र लिङ्गदेनज्यूले त्यो फाइलमा एकैचोटि केही नभनिकन, कसैलाई पनि केही नभनिकन स्वात्त सही गर्दाखेरि त्यसले के बुझ्यो भन्दाखेरि राजेन्द्र लिङ्गदेनले पनि पैसा माग्न सक्थ्यो त, तर हाम्रो राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यू घुस खानु भनेको आमाको रगत खानु बराबर भनेर जुन स्लोगान लिएर आइरहेछन् त्यसलाई पुष्टि गर्यो। त्यसै कारण यो पटक हामीलाई दिनुभयो भने यी भ्रष्टाचारीहरूलाई यो तह लाउने काम पनि हाम्रो अध्यक्ष लगायत हाम्रो पार्टीबाट पनि यो कुरा निस्किन्छ। ल यो पटक मत दिएर मलाई जिताइदिनु भयो भने किर्तिपुर नगरलाई म चेन्ज गरेर देखाउँछु।
भनेपछि मभन्दा कुनै अब एकदम सबल खालको, अनुभवी खालको, नगरपालिकालाई प्लान अनुसार गर्ने भन्ने खालको कोही पनि विज्ञ आयो भने उहाँहरूलाई दिनुहोस्, केही फरक पर्दैन। तर होइन भने अहिले उठेका मध्येबाट मलाई जहाँसम्म लाग्छ, मैले आफैले भन्न मिल्दैन, तर म सक्षम छु भन्ने मैले ठानेको छु र जनताले पनि यसरी नै लिएका छन्, मैले बुझेको छु। धेरै ठाउँबाट मलाई फोन पनि आएको छ, यो पटक जिताइदिनु होला, म तपाईँहरूको सेवा गर्ने छु, तपाईँहरूको सेवा गर्ने मौका मलाई दिनुभयो भने म तपाईँहरूको सेवा गर्ने क्रममा मलाई भोट दिएर तपाईँहरू पस्ताउनु पर्ने वातावरण म बनाउन दिन्न।